안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। सदा चाहिँ केही फरक, केही नयाँ विषयवस्तुहरू ल्याएर उपस्थित हुने क्रममा आज कोरियाको एकदमै प्रसिद्ध नदी 한강को बारेमा सम्पूर्ण जानकारी सहित परीक्षामा सोध्न सक्ने खालको सम्भावित यो विषयलाई ल्याएर यो भिडियोमा उपस्थित भएको छु। आशा छ यो आज बनाएको यो भिडियोले यहाँहरूलाई परीक्षामा पास बनाउनलाई धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ है। अब हामी यो भिडियोमा आज 한강को बारेमा हामीले चर्चा गर्नेछौँ। 한강 भनेको कोरियाको एउटा प्रसिद्ध नदी हो। जस्तो हाम्रो नेपालको कर्णाली भनेर एउटा सर हामीले चिन्न बुझ्न सक्छौँ, त्यसका आफ्नै विशेषताहरू छन् हो। त्यस्तै अब कोरियाको लागि यो 한강 भनिने एउटा प्रसिद्ध नदी हो। यो प्रसिद्ध नदी चाहिँ सौल अन्तर्गत, कोरियाको राजधानी सौल अन्तर्गत चाहिँ यो नदी पर्छ। अब यो यहाँ चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यो दिउँसो खिचिएको तस्बिर हो। यो चाहिँ दिउँसो चाहिँ 한강 यस्तो देखिन्छ भने रातमा यो चाहिँ सौल, यो सहर वरिपरि चाहिँ बलेका यो लाइटले गर्दा, यो चाहिँ नदी यताउता बालेका यी बत्तीले लाइटले गर्दा यति मनमोहक देखिन्छ। यो 한강 भनेको कोरियाको एउटा प्रसिद्ध नदी हो है। हो, यसको बारेमा हामीले यो पाठमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। अब कोरियामा चाहिँ 한강लाई कसरी लिइन्छ भने त 서울은 서울 चाहिँ 천만 명이 넘는 사람들이 살고 있는 도시입니다. Seoul चाहिँ करोडौँ मान्छे बसोबास गर्ने एउटा के हो, 도시 हो, सहर हो है। 서울의 한가운데 동쪽에 서쪽으로 한강이 흐릅니다 भने चाहिँ सौलको यो चाहिँ पूर्वदेखि चाहिँ यो सौल भन्ने त्यहाँको राजधानी भयो, त्यसको पूर्वदेखि पश्चिमतिर ठिक बीचबाट पूर्वदेखि पश्चिमतिर चाहिँ 한강이 흐릅니다 भने चाहिँ यो 한강 흐릅니다 भनेको बग्छ, बहन्छ। यी खाङुई यो नदीको फोक्चोगुन खाङबोक र नामचोगुन खामनाम इरागो हाम्निदा भने चाहिँ यो नदीको चाहिँ फोक्चोक भनेको के हो, उत्तर र फोक्चोक यो उत्तरलाई चाहिँ खाङबोक भनिन्छ भने यो चाहिँ नामचोकतिर चाहिँ के पर्छ, खाम नाम चाहिँ पर्दछ है। अर्थात् के भनेको भने यो खाङ यो नदीको चाहिँ पूर्वी भागलाई चाहिँ पूर्व यो उत्तर भागलाई चाहिँ उत्तरतिर चाहिँ खाङबोक भनिन्छ भने दक्षिणतिर चाहिँ खामदाम भनेर भनिन्छ। 한강은 한강 चाहिँ 서울 시민들이 사랑하는 강입니다. यो चाहिँ 한강 भनेको त्यो यो नदी चाहिँ कोरियन 시민들이 भनेको कोरियन नागरिकहरूले 사랑하는 भनेको धेरै मन पराउने, धेरै मन पराउने, धेरै माया गर्ने 강입니다 भनेको नदी हो है। 한강에 한강 यो नदीमा 여의도와 같은 섬도 있습니다 भने चाहिँ यो नदीमा यवै जस्ता 섬 भनेको टापु, 여의도 जस्ता टापुहरू पनि छन्। 한강은 한강 चाहिँ 동쪽에서 서쪽으로 흘려 바다로 들어갑니다 भने चाहिँ यो 한강 यो चाहिँ 한강 नदी चाहिँ पूर्वबाट पश्चिमतिर बग्दै 바다로 들어갑니다 भनेको यो समुद्रतिर के हुन्छ अरे, मिसिन्छ अरे है। 한강에는 한강मा चाहिँ 다리가 아주 많은데 한강मा चाहिँ 다리 भनेको के पुलहरू चाहिँ धेरै भएकाले 서울에만 서울मा मात्रै 20개가 넘습니다 भने चाहिँ सौलमा मात्रै यो 20वटा चाहिँ यो 20वटा भन्दा बढी चाहिँ के छन् रे यो पुलहरू चाहिँ छन् है। 그리고 अनि 한강 주변에는 한강 यो 한강 नदीको वरिपरि नजिकै चाहिँ 열 곳이 넘는 시민 공원이 있습니다 भने चाहिँ 10वटा भन्दा बढी 시민 공원 भने चाहिँ यो नागरिक पार्कहरू है, नागरिक पार्कहरू चाहिँ छन् रे है। 이들은 공원에서 यी व्यक्तिहरू यी नागरिकहरूले 공원 भनेको पार्कमा 수영장 भने चाहिँ पौडी खेल्ने ठाउँ, अनि 축구 भनेको फुटबल खेल्ने ठाउँहरू, अनि 농구 भनेको बास्केटबल खेल्ने जस्ता।
여러 시설들이 있어서 भने चाहिँ विभिन्न किसिमका सिसल भनेको सुविधाहरू भएर 많은 사람들이 धेरै मान्छेहरूले 이곳에서 यो ठाउँमा 운동도 하고 쉬기도 합니다 भने चाहिँ व्यायाम पनि गर्ने अनि आराम गर्ने पनि गर्दछन्। 또 अनि 한강에서는 한강मा चाहिँ 유람선도 탈 수 있습니다 भने चाहिँ 한강मा 유람선 पनि चढ्न सकिने र 밤에 유람선을 타면 रातमा चाहिँ यो युरामसन चढ्यो भने चाहिँ 서울 चाहिँ 아름다운 밤 경치를 즐길 수 있습니다 भने चाहिँ सौलको मनमोहक दृश्य पनि यो युरामसन चढ्यो भने चाहिँ देख्न सकिन्छ, अर्थात् त्यो हेर्दै रमाइलो गर्न सकिन्छ भनेको है। यो युरामसन चढ्यो भने चाहिँ रातमा सौलको त्यो मनमोहक दृश्य, चम्किलो दृश्यहरू देखेर त्यहाँ रमाउन सकिन्छ, आनन्दित हुन सकिन्छ भनेको छ। यो युरामसन भनेको यस्तो हुन्छ, यो चित्रमा देखाउँछु मैले। हो, यो नि त यो 한강 हो कोरियाको, यो 한강 नदी कोरियाको एउटा प्रसिद्ध नदी हो। यो प्रसिद्ध नदीमा चाहिँ यसरी यो 한강 चढ्न चाहिँ यो खासमा यो के हो भने दृश्य अवलोकनको लागि चाहिँ यो चढ्ने चाहिँ कुरा हो है। अब यहाँ चाहिँ मान्छेहरू हेर्नु त, मान्छे चढेर चाहिँ मजाले यो 한강 नदीमा चाहिँ वरपरको दृश्यहरू हेरिरहेका छन्। हो, यो चाहिँ 한강को कुरा हो, यसलाई चाहिँ युरामसन भनेर भनिन्छ है। दृश्य अवलोकन गर्ने कुरा हो यो चाहिँ यहाँ चढेर है। अनि यो माथि चाहिँ यो नाइटको दृश्य हो, राति चाहिँ 한강 यस्तो देखिन्छ भने दिउँसो चाहिँ यो यस्तो देखिन्छ। यो सौल भएर सौलको पूर्वदेखि पश्चिमतिर बहँदै यो कहाँ गएर मिसिन्छ भने समुद्रतिर गएर मिसिन्छ भनेर सम्झिने। अब यसलाई यो नेपालीमा चाहिन्छ भने पनि यहाँ लेखिएको छ है, यो कुरालाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। सियोल करोडभन्दा बढी नागरिकहरूले बसोबास गर्ने सहर हो। सियोलको एक मध्य भागमा पूर्वदेखि पश्चिमतिर हान नदी बग्ने गर्छ। यो नदीलाई उत्तरमा खाङबोक र दक्षिणमा खान्नाम भनेर भनिन्छ। हान नदी सियोलका नागरिकहरूले मन पराउने नदी हो। हान नदीमा यौइदो जस्ता टापुहरू पनि त्यहाँ छन्। हान नदी पूर्वबाट पश्चिममा बगेर समुद्रमा प्रवेश गर्छ अर्थात् मिसिन्छ। हान नदीमा पुरै पुलहरू छन्, धेरै पुलहरू छन् भने सियोलमा मात्रै कति छन्, यो सौलभित्र मात्रै यो नदीमा चाहिँ यो 20वटा चाहिँ भन्दा बढी चाहिँ त्यहाँ पुल छन् र हान नदी वरपर 10 भन्दा बढी नागरिक पार्कहरू छन्। यी पार्कहरूमा पौडी पोखरी, फुटबल मैदान, बास्केटबल खेल्ने ठाउँ जस्ता विभिन्न सुविधाहरू छन्। त्यसैले धेरै मानिसहरू यहाँ व्यायाम गर्न र आराम गर्न आउँछन्। तपाईँ हान नदीमा युरामसन पनि गर्न सक्नुहुन्छ भने चाहिँ त्यो चढेर चाहिँ दृश्य अवलोकन गर्न सक्नुहुन्छ र रातिमा युनामसन गरियो भने चाहिँ सियोलको सुन्दर रात्रि दृश्यको आनन्द पनि लिन सकिन्छ भनेको छ। अब यो नेपालीमा पनि मजाले बुझिराख्नु भयो भने केही न केही कुरा तपाईँलाई चाहिँ सजिलो हुन्छ है। ल ल 한강को बारेमा ओके। ल अब यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। आगामी दिनमा परीक्षामा यो सोध्न सक्ने सम्भावित क्वेसन हो है। त्यहाँको 한강 अनि 제주도 त्यहाँका प्रमुख ठाउँहरू, केही प्रमुख विशेषता बोकेका केही महत्त्वपूर्ण ठाउँहरूको बारेमा म नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गरिरहनेछु। तपाईँले चाहिँ यो निरन्तर हेरिरहनुहोला र निरन्तरताको लागि चाहिँ तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन्छु। पुनः अर्को भिडियोमा उपस्थित हुनेछु। 감사합니다। नमस्ते।